बुवा दर्शन नारायण बुवा।
नारायण भयो, नारायण।
अनि हजुरको शुभ नाम?
मेरो ताराप्रसाद पौडेल।
हजुरको घर चाहिँ कता पर्यो त बुवा?
घर चाहिँ 5 नम्बरमा पऱ्यो।
होइन, अब पुर्ख्यौली घर भनौँ न, बुढा बुढा त।
पुर्खेल घर त काठमाडौँ हो, काठमाडौँ ललितपुर।
हजुर, काठमाडौँ हजुर, यता हटेर झर्नु भएको। कति सालमा आउनुभयो त हजुर घर?
18 सालमा।
18 साल भनेपछि त बुवा त अलि अगाडि आइसक्नु भएको छ। हजुरको उमेर चाहिँ कति भयो त बुवा?
अहिले 75 पुग्यो, 76 लाग्छ अब।
76 लाग्नुहुन्छ अबको, अब यो वर्षभित्रमा। हजुर हजुर बुवा हजुर।
माघमा लाग्छ।
अनि बुवाको अब चाडबाडको माहौल छ, बुवाको कस्तो भइरहेको त अहिले, कसरी बितिरहेको दिनहरू?
ए अब सब बितिरहेको छ, छोरा छन्, चार छोरा छन्, नाति नातिना छन्, सबै छन्, राम्रो मोबाइल चलिरहेको छ के नहुनु।
बुवा अब कहिले यता कहिले उता, हजुरका अब छोराछोरीहरू कतिजना छन्, नाति नातिना पनि होलान्, जारी फुलेकै छ।
नाति नातिना त चारजनाका, चारवटा छोराका दुई दुईवटा नाति नातिना छन्।
हजुर बुवा,
अनि कति कति नाति नाति थुप्रो छन्।
भनेपछि बुवालाई रमाइलो हुन्छ, एक्लो त हुँदैन हुनुहुन्न होला, एक्लो हुनु।
एक्लो त कहिले पनि हुँदैन नि, भगवान् हुनुहुन्छ।
हजुर
दसैँमा छोरा छोरी नाति नातिना भान्जा भान्जी सबै आउँछन् टिका लाउनु भनेर।
हजुर बुवा हजुर। अब
श्रद्धाले टिका लाउने, जति सके दक्षिणा दिने।
हजुर, भनेपछि यो काठमा रहित दसैँ अब हत्या हिंसा नभएको दसैँ अलि अब त्यसरी हजुरले हजुरको
राम्रो।
हो, अब समय चेन्ज भएको छ।
अनुसार।
पहिला पहिलाको जस्तो जमाना छैन। पहिला पहिला थोरै जनसङ्ख्या हुन्थ्यो, थोरै हुन्थ्यो, अब मान्छेहरू अब कम हुन्थ्यो गाउँघरमा।
अब अहिले
अब
आस्तिकहरूको घर चाहिँ जमाएर राख्दैनन्, त्यो मन्दिरमा लगाएर राख्छन्, चुना जौ राखेर।
हजुर
हाम्रो आस्तिक छ हाम्रो घर, हामी आफै जमाएर राखेका छौँ भगवान् नवदुर्गा भगवतीको।
हजुर बुवा हजुर। हजुर, यो दसैँ चाहिँ अब पुरानो दसैँ जस्तै फर्के हुन्थ्यो जस्तो चाहिँ हजुरलाई मनमा लाग्छ कि लाग्दैन?
पुरानो दसैँ फर्किन त अब सम्भव छैन। हामी सानो हुँदाखेरि हामीलाई रमाइलो महसुस हुन्थ्यो।
हजुर
अब सानोमा सानो कुराले पनि रमाइलो हुन्थ्यो। अब अहिलेको जेनेरेसन चेन्ज भएको छ। अहिले ल्यापटप र मोबाइल वाइफाईमा झुन्ड्या झुन्डी गर्छन् 24 घन्टा। त्यसले गर्दा चाहिँ आधी रमाइलो चाहिँ यो वाइफाईले खायो।
हजुर हजुर। आदि रमाइलो चङ्गादेखि नै उडेन छोड्यो हो।
अब यो चाहिँ पहिला जस्तो लट्टाइ बोकेर हामी त मजासँग चाहिँ चङ्गा उडाउन जान्थ्यौँ, पिङ खेल्न जान्थ्यौँ।
यो बजारमा चाहिँ पुरानो रङ छैन, नयाँ रङ बनायो। अहिले पाहाडतिर त पुरानै रङ छ, लिङ्गे पिङ छ, रोटे पिङ छ,
हजुर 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 बुवा हजुर।
तर पनि अब अहिलेको यो जेनेरेसन मोबाइल र उसले गर्दाखेरि यो सामाजिक सञ्जालले चाहिँ सबै बिगार्यो।
सबै छ।
दसैँ पनि बिगार्यो, चाडबाड पर्व सबै खल्लो बनायो।
बिगाऱ्यो।
अब अहिलेको जेनेरेसन केटाहरू, अब मेरै छोरो 24 घन्टा मोबाइलमा झुन्डिरहन्छ।
हजुर हजुर, झुन्डिन्छन् हजुर।
अब कहिल्यै पनि त्यो बाहिर जाँदैन।
अब बच्चाहरू त यस्तै भयो। अब बुवा आजको हजुरको अब धेरै हामीलाई यो हामी जस्तो अब युवावर्गलाई यस्तो नलेजहरू दिनुभयो। हजुरको पहिलाको पुरानो कुरा हामीलाई सुन्दा पनि रमाइलो लाग्छ। अब यस्तै गरी कार्यक्रममा हजुर जस्तै अब अरूहरूसँग पनि इन्टरभ्यू लिन अब अझै इच्छा जागेको छ। हस् बुवा, आजको हजुरलाई धेरै धेरै धन्यवाद बुवा।
ल ल, धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद हजुर।
ल, सबैलाई दसैँको शुभकामना छ मेरो।
हजुर हजुर हजुरलाई पनि लाखौँ लाखौँ शुभकामना। हस् हजुर, धन्यवाद।